बालुवाटार घेराउ गर्न आएका हौँ। आज सिम्बोल मात्रै हो। खड्ग प्रसाद ओलीले यो कुरा बुझ्न आवश्यक छ कि डढेलो लगाउनका निम्ति एक काँटुई सलाई भए पर्याप्त हुन्छ।
युवाहरू आइसके, बालुवाटार खाली गर्नुहोस्, खाली गर्नुहुन्न भने हामी घिसारेर बालुवाटारबाट निकाल्नेछौँ, घिसारेर हामी निकाल्नेछौँ।
तिमीलाई बालुवाटारबाट थुन्छौ भन्ने आइरहेका छौ केपी ओलीज्यू। अब कान ठाडो बनाएर हेर, आँखा ठुलो बनाएर हेर, अब तिम्रा दिन धेरै पक्कै छैनन्। हामी आग्रह पटक पटक गरिरहेका छौँ।
बालुवाटार घेर्न हामीलाई 2 मिनट पनि लाग्दैन क्या। तपाईँ जस्ताको कतिका फेस त हामीले मजाले देखेको छौँ होला नि, बाटोमा भेटिनु नि हुन्छ होला नि तपाईँहरू त, होइन र?
बालेन शाहज्यू, रवि लामिछानेज्यू, हर्क साम्पाङ, गोपाल हमाल, तपाईँहरू नेतृत्व गर्न आउनुहोस्। अब तपाईँहरू मेयर भएर बस्ने होइन, कोही सांसद मात्रै भएर बस्ने होइन। नेपाली जनता हैरान भइसके। हामी हाम्रो शिर काटेर राख्न तयार छौँ, तर सिंहदरबार बालुवाटारमा भ्रष्टाचारीहरूलाई छाड्ने छैनौँ।
हामी यहीबाट ओपन च्यालेन्ज दिन्छौँ केपी ओलीज्यू, यही नजिकै तपाईँको सरकारी निवास छ, दम छ यो नागरिकको माझमा एक मिनट बिना सुरक्षाकर्मी उभिन दम छ। आऊ चित्रगुप्तासँग जानु पर्दैन, नेपाली नागरिकसँग एक मिनट उभिएर देखाऊ, हामी मान्नेछौँ। त्यस पश्चात वाह वाह बल्ल तिमी पो रहेछौ केपी ओली।
तपाई हाम्रो प्रधान शत्रु कोही छ भने त्यो बालुवाटारभित्र छ। तपाई हाम्रो प्रधान शत्रु नेपाली जनतालाई रुवाउने, नेपाली जनताहरूलाई ऋणको भारमा पुगाउने कोही मान्छे छ भने त्यो बालुवाटारभित्र छ, त्यो शीतल निवासभित्र छ, त्यो संसद भवनभित्र छ। त्यसैले तिनीहरू सुरक्षा गर्न लायक छैनन्।
प्रधानमन्त्रीज्यू सुन्नुहोस् राम्रोसँग, यो सत्ता हाम्रो हातमा जुन दिन दिनुहुन्छ, जति सक्दो चाँडो दिनुहुन्छ त्यति सक्दो चाँडो तपाईँलाई फाइदा छ। होइन भने श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानमा जसै गरी आनन्दको साथमा एयरपोर्टबाट जाने दिनको सुनिश्चितता नहुन सक्छ।
22 अर्ब रुपियाँ उठाउँछ कि बालुवाटारबाट तिमीहरूलाई उठाऊ। भ्रष्टाचारको 5 वर्ष अभियान खारेज गर्ने कि नेपाली राजनीतिबाट सधैँका निम्ति तिमीहरूलाई खारिज गर्ने? सिंहदरबार र बालुवाटारभित्र बसेका बसाहरूलाई लात्ताले हानेर यिनीहरूको संविधान च्यातेर धुजा धुजा बनाएर सडकमा ल्याउने दिन आउने छैन, आउनेछ। हो कि होइन साथीहरू, भन्नुहोस् तपाईँहरू। हामी यो दिनको पर्खाइमा छौँ।
हाम्रो लडाइँ बालुवाटारमा बसेका भ्रष्टाचारसँग हो। हामीलाई जान दिनु होला, गेटसम्म पुग्न दिनु होला। उनीहरूलाई लखेट्नु छ, उनीहरूलाई भित्र गएर थुन्नु छ। साथी हो, अगाडि आऊ, अगाडि पछाडि होइन। हाम्रो बाटो खाली गर्नुपर्छ कि पर्दैन? हामी बालुवाटार जाने कि नजाने? भ्रष्टाचारलाई थुन्न पाइने कि नपाइने हामीले?
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार।
सिंहदरबार र बालुवाटारलाई चाहिँ भ्रष्टाचारीहरूको अखडा बनाएका छन्। सिंहदरबार र बालुवाटारभित्र भ्रष्टाचारको डिल हुने गर्छ। केपी ओली भ्रष्टाचारीहरूको क्याप्टेन बनेका छन्, तस्करहरूको क्याप्टेन बनेका छन्, माफियाहरूको क्याप्टेन बनेका छन्, मारवाडीहरूको क्याप्टेन बनेका छन्, दलालहरूको क्याप्टेन बनेका छन्। तसर्थ हामी आज बालुवाटार घेराउ गर्न आएका हौँ। आज सिम्बोल मात्रै हो। खड्ग प्रसाद ओलीले यो कुरा बुझ्न आवश्यक छ कि डढेलो लगाउनका निम्ति एक काँटुई सलाई भए पर्याप्त हुन्छ। उनीहरूले आज भनेका छन्, उनीहरूले रातारात बालुवाटारभित्र बसेर, रातारात सिंहदरबारभित्र बसेर, रातारात संसद भवनभित्र बसेर उनीहरू सम्झौता गर्ने गर्छन्। उनीहरू दलालसँग सम्झौता गर्ने गर्छन्, उनीहरू माफियासँग बसेर सम्झौता गर्ने गर्छन्, उनीहरू चाहिँ तस्करहरूसँग बसेर सम्झौता गर्ने गर्छन्। र अहिले तपाईँहरूलाई थाहा छ, अहिले नेपालभित्र उनीहरूले घुस लिँदैनन्, अहिले उनीहरूले विदेशमा घुस लिन्छन्। अहिले तपाईँहरूले स्विस ब्याङ्कको रिपोर्ट हेर्नुभयो भने 50 अर्ब रुपियाँ उनीहरूले स्विस ब्याङ्कमा राखेका छन् र तपाईँहरूलाई घाममा लाम लगाएका छन् उनीहरूले। तपाईँहरूको तलब 22,000मा सीमित गरेका छ। आज उनीहरू अरबौँ रुपियाँ स्विस ब्याङ्कमा राखेर बसेका छन्। मेरा प्रहरी भाइहरू भन्नुहुन्छ, तपाईँहरू नहोला, कोही कोही जुनियर भाइहरू हुन्छ नि, उनीहरूले भन्नुहुन्छ हाम्रो 22,000 तलबले काठमाडौँमा श्रीमती ल्याएर बस्नु पर्यो भने कोठामा खाना पुग्दैन भनेर भन्नुहुन्छ। आज हरेक शिक्षकहरू छोडेर विदेश किन गइरहेका छन्? आज कोही युवा नेपालमा किन बस्न चाहँदैन? कोही युवा किन विदेश चाहन्छ? प्लस टू पढ्ने भन्ने बित्तिकै आइएल्स गर्नका निम्ति, प्लस टू पढ्ने भन्ने बित्तिकै पिटिई गर्नका निम्ति किन उनीहरू प्लस टू पढिरहेका छन्? यो सबको जिम्मेवार बालुवाटार हो, यो सबैको जिम्मेवार सिंहदरबार हो, यो सबैको जिम्मेवार संसद भवन भएको हुनाले तपाईँ हाम्रो प्रधान शत्रु कोही छ भने त्यो बालुवाटारभित्र छ। तपाई हाम्रो प्रधान शत्रु, नेपाली जनतालाई रुवाउने, नेपाली जनताहरूलाई ऋणको भारमा पुगाउने कोही मान्छे छ भने त्यो बालुवाटारभित्र छ, त्यो शीतल निवासभित्र छ, त्यो संसद भवनभित्र छ। त्यसैले तिनीहरू सुरक्षा गर्न लायक छैनन्, तिनीहरू स्यालुट हान्न लायक छैनन्, तिनीहरूलाई कठालो समातेर सडकमा घिसार्न लायक छन्। तिनीहरू जसले तपाई हामीलाई दुखी बनाएका छन्, जसले तपाई हामीलाई रुवाइरहेका छन्, जसले श्रीमान श्रीमती छुटाइरहेका छन्, बुढा भएका आमा बुवा र छोराछोरीहरूलाई छुटाइरहेका छन् र आफू आलिशान जिन्दगी बाँचिरहेका छन्। तपाईले देख्नुभयो होला, तपाईले यहाँ उभिनु भएको छ। तपाईको एकजना प्रहरी साथी घाइते भएका थिए, अस्ति अन्नपूर्ण न्युरोमा उपचार गरिरहेका थिए। उनकी श्रीमती रोइरहेकी थिइन्, मेरो श्रीमानलाई राम्रो उपचार भएन भनेर। आखिर केका निम्ति हामी उनीहरूलाई सुरक्षा प्रदान गरिरहेका छौँ? कोही युवा तपाईले हेर्नुभयो भने वीर हस्पिटलमा उनीहरूका निम्ति तपाईँको चाहिँ राम्रो उपचार हुँदैन। टिचिङमा जाउँ त्यो लापरवाही छ। अस्ति भुटानी शरणार्थी काण्डकी नाइकेनी, भुटानी शरणार्थी काण्डकी फुलनदेवी भारत पुगेकी थिइन् उपचार गर्ने बहानामा। उनी उपचार गर्न जाँदाखेरि उनको बोसोको अपरेसन गर्न पर्दाखेरि उनको चाहिँ कोलेस्ट्रोल नाप्न उनी भारत जानुपर्ने तपाईँ हामीलाई ठगेर अनि हाम्रो हस्पिटलमा एक सय राम्रो एक्सरे मेसिन नहुने, हाम्रो हस्पिटलमा सिटामोल नहुने। आज तपाईँले देख्नुभएको छ को भ्रष्टाचारलाई औपचारिक रूपमा उनीहरूले संस्थागत गर्दैछन्, 5 वर्ष हदम्याद लागू गर्दैछन्। उनीहरूले भनेका छन्, अब उनीहरूले के भनिरहेका छन् भने हामीलाई भ्रष्टाचार गर्न पुग्यो, हामीलाई पुग्यो, पर्याप्त भयो, हामीले जति सक्यो गरिसक्यौँ, स्विस ब्याङ्कमा पैसा जम्मा गरिसक्यौँ, अब 5 वर्ष हदम्याद ल्याउँछौँ। 5 वर्ष भ्रष्टाचार गरेको म्याद चुक्यो भने कारबाही नलाग्ने कुरा, अनुसन्धान नहुने कुरा, कानुन नलाग्ने कुरा बनाउँछु भन्दैछन्। हामीले भनेका छौँ, तपाईँहरू प्रहरी साथीहरूलाई थाहा छ, कुनै ज्यानमारा छ भने, कुनै अपराधी छ भने 20 वर्षपछि पनि तपाईँहरू समात्नुहुन्छ। तर राष्ट्रघात गर्ने, अपराध गर्ने, तस्करी गर्ने, नेपाली जनतालाई विदेशमा बेच्ने कोही मान्छेलाई चाहिँ 5 वर्षमा छुट हुनुपर्ने, 5 वर्षमा उनीहरूले उन्मुक्ति पाउनुपर्ने। तपाईँहरूलाई राम्रोसँग थाहा छ, तपाईँको पैसा हो स्विस ब्याङ्कको, मेरो पैसा हो, तपाईँहरूमध्ये कसैको पैसा हो त्यो पैसा। उनीहरूले अरबौं भ्रष्टाचार गरेर दुबईमा पैसाको डिल गरेर, बालुवाटारभित्र पैसाको डिल गरेर मारवाडी व्यापारीहरूलाई बिजुली बाल्न दिएर 300 घन्टामा 280 घन्टा नेपाली जनतालाई लोड सेडिङ गराएर अनि चाहिँ उनीहरूलाई चाहिँ 280 घन्टा चाहिँ बिजुली दिएर त्यो पैसा उठाइरहेका छैनन्। त्यो पैसाको हप्ता बालुवाटारभित्र उठाइन्छ, त्यो पैसाको हप्ता सिंहदरबारभित्र उठाइन्छ। हामीले भनेका छौँ बालुवाटार जनताको नाश हो, हामीले भनेका छौँ सिंहदरबार जनताको नाश हो, हामीले भनेका छौँ संसद भवन जनताको नाश हो। तसर्थ तिमी भ्रष्टहरूको काम छैन, तिमीहरूले सत्ता छोड्नुपर्छ। आज नसही, आज नसही भोलि तिमीहरूले सत्ता छोड्नुपर्छ। तिमीहरूले सत्ता छोड्न आवश्यक छ, तिमीहरू त्यसको लायक छैनौ। हामीले स्पष्ट रूपमा भनेका छौँ, 22 अर्ब रुपियाँ उठाउने कि बालुवाटारबाट तिमीलाई उठाउनु पर्ने हो? 22 अर्ब रुपियाँ उठाउँछौ कि बालुवाटारबाट तिमीहरूलाई उठाउँ? भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर्ने कि नेपाली राजनीतिबाट सधैँका निम्ति तिमीहरूलाई खारिज गर्ने? यो प्रश्न गम्भीर रूपमा उठेको छ। यहाँ नजिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। तपाईँ हामीलाई राम्रोसँग थाहा छ प्रेम राई को हुन्, कसको मान्छे हुन्, कसले नियुक्ति गरेको। आफ्नो कार्यकर्तालाई अख्तियारको प्रमुख बनाएर कसैले पनि भ्रष्टाचारको छानबिन गर्दैन। हामीले भुटानी शरणार्थीको कुरा, गिरिबन्धुको कुरा, अनि त्यसै गरी सुनकाण्डको कुरा, हरेक काण्डहरूको स्वतन्त्र अख्तियार छानबिन आयोग हुनुपर्छ भनेका छौँ। त्यो जनताद्वारा चुनिएको मान्छे हुनुपर्छ, जनताले विश्वास गरेको मान्छे अख्तियार प्रमुख हुनुपर्छ र हरेकको सम्पत्ति चाहिँ सार्वजनिक गर्नुपर्छ भनेका छौँ। अब हामीले भनेका छौँ बालेन शाहज्यू, रवि लामिछानेज्यू, हर्क साम्पाङ, गोपाल हमाल, तपाईँहरू नेतृत्व गर्न आउनुहोस्। अब तपाईँहरू मेयर भएर बस्ने होइन, कोही सांसद मात्रै भएर बस्ने होइन। नेपाली जनता हैरान भइसके, नेपाली जनता थाकिसके। तपाईँहरूले देख्नुभएको छ, उनीहरूले म्यान पावर खोलेका छन्, उनीहरूले श्रम सम्झौता गरेका छन्। नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, आन्दोलनमा आउँछन्, रोजगारी माग्छन्, भाषण गर्छन्, खाना माग्छन्, भत्ता माग्छन् भनेर उनीहरूले रातारात सम्झौता गरेर, रातारात एग्रिमेन्ट गरेर युवाहरूलाई जबरजस्त तरिकाले विदेशमा बेचिरहेका छन्। देउवाको छोरो विदेश गएको छ, ओलीको कोही आफन्त विदेश गएको छ, माधव नेपालको कोही मान्छे विदेश गएको छ, प्रचण्डका नातिनुतिनाहरू कोही विदेश गएका छन्। किन कोही गरिबको छोरा मात्रै विदेश जान खोजिरहेको छ? किन नेपाल प्रहरीको साथी नेपालमा प्रहरीको जागिर छोडेर दुबई जान खोजिरहेको छ? किन तपाईँहरूको तलबभन्दा दुबईको सेक्युरिटीको गार्डको तलब बढी छ?
किन कोही डाक्टर नेपालमा बस्न खोज्दैन? किन कोही इन्जिनियर नेपालमा बस्न खोज्दैन? यिनीहरूले जबरजस्त तरिकाले नेपालमा नबस्ने वातावरणको सिर्जना गरेका छन्। नेपाललाई जबरजस्त तरिकाले आफ्नो पेवा ठानिरहेका छन् र हामीले भनेका छौँ यो हामी हुन दिँदैनौँ, हामी यो हुन दिँदैनौँ। हामी नेपाली जनताले भन्नुपर्छ, हामी हाम्रो रगतको बलि चढाउन तयार छौँ, हामी हाम्रो शिर काटेर राख्न तयार छौँ, तर सिंहदरबार बालुवाटारमा भ्रष्टाचारीहरूलाई छाड्ने छैनौँ। हामी एक दिन यस्तो ल्याउनेछौँ नेपाल बनाउनका निम्ति, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका निम्ति, नेपालको सुन्दर भविष्यका निम्ति, नेपाली युवाहरूका निम्ति, नेपाल प्रहरीका निम्ति, नेपाल आर्मीका निम्ति, नेपालका पत्रकारका निम्ति, नेपालका इन्जिनियरका निम्ति, नेपालका युवाहरूका निम्ति सुन्दर भविष्य बनाउनका निम्ति सिंहदरबार र बालुवाटारका शासकहरूलाई, सिंहदरबार र बालुवाटारभित्र बसेका बसाहरूलाई लात्ताले हानेर यिनीहरूको संविधान च्यातेर धुजा धुजा बनाएर सडकमा ल्याउने दिन आउने छैन, आउनेछ। हो कि होइन साथीहरू, भन्नुहोस् तपाईँहरू। हामी यो दिनको पर्खाइमा छौँ। होइन भने तिमीहरू सुध्र्यौ। हरेक युवाको सुरक्षाको जिम्मा ल्याऊ, हरेक डाक्टरको सुरक्षाको जिम्मा ल्याऊ, हरेक पत्रकारको सुरक्षाको जिम्मा ल्याऊ, हरेक इन्जिनियरको सुरक्षाको जिम्मा ल्याऊ, हरेक प्रहरीको सुरक्षाको जिम्मा ल्याऊ, हरेक किसानको सुरक्षाको जिम्मा ल्याऊ। यदि तिमीहरू जिम्मा लिन सक्दैनौ भने छोड, हामी जिम्मा लिन्छौँ। हामी 3 करोड नेपालीको जिम्मा लिन तयार छौँ। हामी 3 करोड नागरिकको भविष्य सुरक्षित गर्न तयार छौँ। हामी कसरी हुन्छ के हुन्छ त्यो छलफल गरेर नेपाललाई सुन्दर बनाउन तयार छौँ, यो भनेका छौँ। आज उनीहरूलाई लाग्दो होला, तपाईँहरूले देख्नुभयो, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, आर्जु राणा इन्डियातिर गइन् अस्ति, उनले भनेकी छिन् म उपचार गर्न गएँ भनेकी छिन्, उनी उपचार गर्न गएकी होइनन्, उपचार बहाना हो, उपचार बहाना हो। नेपाली युवाहरूले लखेट्छन् भनेर मोदीसँग उनी शरण पर्न गएकी हुन्। मोदीलाई भेटेर आएको एक दिन भएको छैन। राति सुतिरहेका हाम्रा साथीहरूलाई केपी ओलीको ठाडो आदेशमा उठाउन लगाइएको छ। यो गलत हो। शान्तिपूर्ण आन्दोलनमा आएका युवाहरूलाई बल प्रयोग गर्न कसैले खोज्दछ भने शान्तिपूर्ण आन्दोलनमा उभिएका युवाहरूलाई, राष्ट्रियताको पक्षमा बोलिरहेका युवाहरूलाई, स्वतन्त्रताको पक्षमा बोलिरहेका युवाहरूलाई दमन गर्ने कुचेष्टा नगर्न केपी ओलीलाई हामी आग्रह गर्न चाहन्छौँ। तपाईँहरू आफ्नो बुढेसकालको जिन्दगी नेपालभित्र नेपाली जनताले दिएको भत्ता खाएर तिमीहरूले बनाएको भ्यू टावरभित्र आरामले बस्न चाहन्छौ भने धेरै कष्ट नगर, धेरै बल प्रयोग गर्न नलगाऊ। एक दिन हरेक सुरक्षाकर्मीले तिमीलाई सुरक्षा दिन छोड्नेछन्। केपी ओली त जम्मा बहुमत नपुगेका प्रधानमन्त्री हुन्, उनले हेर्दा हुन्छ। शेख हसिनाले लगातार 15 वर्ष शासन गरेकी थिइन् बङ्गलादेशमा। उसका हरेक प्रहरी प्रमुख शेख हसिनाका मान्छे थिए, आर्मीका प्रमुखहरू शेख हसिनाका मान्छे थिए, गुप्तचर प्रमुखहरू शेख हसिनाका मान्छे थिए, तपाईँको सीआईबी प्रमुख, ब्युरोक्रेट्स प्रमुख, न्यायालय, अदालत, पत्रकार सबै शेख हसिनाको हुँदाहुँदै पनि किन बङ्गलादेशको हावा शेख हसिनाको नसिबमा भएन? यो कुरा राम्रोसँग ध्यान दिनु, यो कुरा एक्का राख्नु। आज हामी तपाईँको नक्सालबाट फर्किनेछौँ, तर तपाईँले हाम्रो कुरा सुन्नु भएन। भ्रष्टाचारको 5 वर्ष हदम्याद जबरजस्ती तरिकाले लागू गर्नुभयो, बिजुलीको 22 अर्ब रुपियाँ उठाउनु भएन भने हामी भोलि पर्सि कुनै दिन तपाईँको बालुवाटारमा आउनेछौँ, त्यो कुरा ध्यान दिनुहोला। साथीहरू, एकचोटि जोरदार नारा लगाएर अब केपी ओलीलाई हाम्रो आवाज सुनाउन आवश्यक छ। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद। आवाजमा दम हुनु पर्यो साथीहरू। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर।
तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, तत्कालै 5 वर्ष हदम्याद खारेज हुनुपर्छ, न त तिम्रा बालुवाटार खारेज गर्छौ। तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, न त तिम्रा बालुवाटारबाट उठाउँछ भनेर हामी यो बालुवाटारको तिम्रै आँगनमा आएर हामी चेतावनी दिइरहेका छौँ। याद छ तिमीलाई हामी चेतावनी अर्को पनि दिइरहेका छौँ। अस्ति मैले तिम्रो भाषण सुनेको थिएँ, केपी ओली प्रधानमन्त्रीज्यू, तिमी भनिरहेका थियौ भ्रष्टाचारीको त मैले अनुहार पनि हेर्दिनँ, मुख पनि हेर्दिनँ, म भ्रष्टाचारी हो भनेर जनता समक्ष मात्र होइन, चित्रगुप्ता समक्ष पनि गएर म उभिन तयार छु भनेका थियौ। हामी यहीबाट ओपन च्यालेन्ज दिन्छौँ केपी ओलीज्यू, यही तपाईँको नजिकै निवास, यही नजिकै तपाईँको सरकारी निवास छ, दम छ यो नागरिकको माझमा 1 मिनट बिना सुरक्षाकर्मी उभिन दम छ। आऊ चित्रगुप्तासँग जानु पर्दैन, नेपाली नागरिकसँग 1 मिनट उभिएर देखाऊ, हामी मान्नेछौँ। त्यस पश्चात वाह वाह बल्ल तिमी पो रहेछौ केपी ओली। चित्रगुप्ताको हामीलाई त्यो आदेश दिएर, त्यो किसिमको धाक दिएर नागरिकलाई गुमराह बनाउन नखोज। हामी यही ग्राउन्डमा आएर 1 मिनट उभिएर देखाऊ केपी ओलीज्यू, अनि मात्र भन्नेछौँ वाह।
ठिक छ, तपाईमा हिम्मत रहेछ, नत्र भने बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, संसद भवनभित्र बसेर चित्रगुप्ताको नाम लिएर हामीलाई भरममा पार्ने कोसिस नगर। तिम्रा काण्ड हामीलाई थाहा छ, हरेक किसिमका काण्डमा तिमी मुछिएका छौ। अब हाम्रो आन्दोलन यो दुईटा यो नौवटा मुद्दामा मात्र सम्बन्धित केन्द्रित छैन साथी हो। अब हाम्रो आन्दोलन निरन्तर भनिरहेका छौँ, जबसम्म तिमी बालुवाटारबाट छोडेर यो जनताको हातलाई, जनतालाई सत्ता सुम्पिन्नौ नि, जबसम्म सिंहदरबारको सत्ता यो जनताको माझमा आउँदैन नि, जबसम्म संसद भवनभित्र रहेका ती 275 जना ब्वासाहरूलाई पठाएर नागरिकको सर्वोच्चताको निमित्त नागरिकको प्रतिनिधि पठाउँदैनौ नि, तबसम्म यो आन्दोलनको आँधीबेरी रोकिनेवाला छैन। आज हिजोसम्म सिंहदरबारसम्म, हिजोसम्म संसद भवनसम्म आएर तिमी आनन्दले सुतेका थियौ होला। अब हेर, आज तिम्रै आँगनसम्म नागरिक आइसकेका छन्। त्यो पनि सानोतिनो आक्रोश बाहिर तिमीलाई लखर्छौ भनेर, तिमीलाई बालुवाटारबाट थुच्छौ भनेर आइरहेका छौ केपी ओलीज्यू। अब कान ठाडो बनाएर हेर, आँखा ठुलो बनाएर हेर, अब तिम्रा दिन धेरै पक्कै छैनन्। हामी आग्रह पटक पटक गरिरहेका छौँ। प्रधानमन्त्रीज्यू, यो आवाज बोलिरहेको आवाज सायद त्यहीसम्म पनि गुन्जिन्छ जस्तो लागिरहेको छ, मैले नजिकै छ, टाढा छैन। प्रधानमन्त्रीज्यू सुन्नुहोस् राम्रोसँग, यो सत्ता हाम्रो हातमा जुन दिन दिनुहुन्छ, जति सक्दो चाँडो दिनुहुन्छ त्यति सक्दो चाँडो तपाईँलाई फाइदा छ। होइन भने श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानमा जसै गरी आनन्दको साथमा एयरपोर्टबाट जाने दिनको सुनिश्चितता नहुन सक्छ, आनन्दको सास फेरेर बस्ने दिन नआउन सक्छ। यदि साँच्चीकै आनन्दको साथमा तपाईँलाई बहिर्गमन होस् भन्ने चाहनुहुन्छ, राम्रोसँग तपाईँको त्यहाँबाट बालुवाटारबाट बहिर्गमन होस् भन्ने चाहना छ भने त्यो सत्ता, त्यो मुलुक, त्यो सत्ताको बागडोर र त्यो कुर्सी हाम्रो हातमा हालिदिनु होला। हामी नागरिकको साथमा दिनुहोला, नागरिकको हातमा दिनुहोला, तब मात्र यो देशको मुलुक, यो देशको भविष्य उज्जवल हुन सक्छ भनिरहेका छौँ।
हामी आएको कुनै फाल्तु या कोही नेताले हामीलाई जानुहोस् भनेर आन्दोलन गर्न आएको होइन। हामी सत्यको लागि लड्ने मान्छे हो। अहिले यो देशमा जम्मा युवाहरू भनेको धेरै छैन, धेरै 10 लाख होला नि, 20 लाख होला नि युवा, तर हामी त्यही 10 लाख युवाले पनि नि बालुवाटार घेर्न हामीलाई 2 मिनट पनि लाग्दैन क्या। बस तपाईँहरू पनि हाम्रो दाजुभाइ हो, मेरो दाजुभाइ पनि आर्मी पुलिसहरू छन्, म पनि उनीहरूलाई सम्झाउँछु र तपाईँहरूलाई पनि भन्छु, तपाईँले जो दमन गर्नुहुँदैछ हामीलाई त्यो राम्रो उचित छैन, तपाईँले बुझेर गर्नु होला, राम्रोसँग बुझ्नु होला। तपाईँ जस्ताको कतिका फेस त हामीले मजाले देखेको छौँ होला नि, बाटोमा भेटिनु नि हुन्छ होला नि तपाईँहरू त, होइन र? हामीले त मायाले भनिदिइरहेको छौँ नि त हजुरलाई, छोडिदिनुहोस्, केही हुँदैन नि त। किन छोड्न मिल्दैन तपाईँहरूलाई? मिल्दैन छोड्न, छोड्न मिल्दैन। त्यति पावर लगाएको छ अब उहाँ एसएसबीवाला आइसकेको छ। दाईहरू घर जानुहोस्, केही पर्दैन, हामी आउँदैनौँ उता, यहाँबाट छिर्न दिँदैनन् तपाईँको दाईहरूले। कसरी हामी उहाँ पुग्छ बालुवाटार? होइन, हामी बालुवाटार छिर्न सक्छौँ, एक एक बाटो थाहा छ हामीलाई। तपाईँहरू दमन नगरेर देखाउनु न, बालुवाटारभित्र हामी कसरी छिर्छौँ नि तपाईँलाई थाहा पनि हुँदैन के। मुसा भन्छ नि एउटा सियोले दुनियाँ सिल्छ नि, तपाईँले लगाएको भने सिउले सिया हो। यो सिउ पनि नि तपाईँले बनाउन सक्नु भएन कि हाम्रो नेपालीहरूले पनि बनाएन, हामी विदेशीबाट लिएर आउँछौँ सुन, नुन, तेल सब। किन हाम्रो देशमा हुँदैन उत्पादन? हामीले गर्न जाने छैनौँ, हामीलाई दिनुभएको छ तपाईँहरूले। भ्रष्टाचार गर्नेले मजाले पिच बनायो भन्ने, मजाले पैसा खाने ठेकदारहरू, अनि हामी जनता चाहिँ उसको हामीले लोन ल्याउँछौँ न, हामीले पनि त पढ्नुपर्छ हामीले पनि। तपाईँले पनि जारकी खानीमा कति लाख त घुस पनि दिनुभयो होला, मलाई लाग्छ है त्यस्तो। तर नदिए झन् राम्रो, नदिनु होला। दिदीभाइहरू, तपाईँहरू दिदीभाइ दिदीहरू पनि हुनुहुन्छ होला आर्मी पुलिसहरू, मेरो दिदीबहिनी पनि आर्मी पुलिस छन् है। तपाईँहरूले चाहिँ मेरो दिदीबहिनीले मजाले घरमा मलाई भन्छन् के, त आन्दोलनमा गथिस्, किन गथिस्, के भयो, म बताइदिन्छु कि सत, तिमीहरू त यस्तो छौ, तिमीहरूको प्रहरीले किन दमन गर्छ हामीलाई भन्दा उसले के भन्छ, हामीले गरेर केही हुँदैन, माथिदेखि अर्डर आउँछ अरे। कहाँको माथि हो? आकाशबाट? कहाँबाट आउँछ? आकाशबाट? किन त्यो मान्छे होइन? केपी ओली चाहिँ मान्छे होइन? केपी ओलीको मन छ कि छैन? सबैको छ नि। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। प्रहरी दमन सहिँदैन, प्रहरी दमन सहिँदैन। यो तोड्न हामीलाई 2 मिनट पनि लाग्दैन। तपाईँले के लाग्छ तोड्न सक्दैन हामी?
हामीलाई थाहा छ देश कसरी बनाउनु पर्छ, हामीलाई थाहा छ, युवाहरूलाई राम्रो थाहा छ देश कसरी बनाउनु पर्छ कि यो भिड त्यसै जम्मा भइरहेको छैन, यो विचारसहित भेला भएको छ, विचारसहित यहाँ जम्मा भइरहेको छ कि 8 फेल भएर ऊ बेलाको मेट्रिक फेल भएर मास्टरले रेस्ट्रिकेट गरेको विद्यार्थीहरूले बालुवाटारमा छ। त्यसकारणले ती बालुवाटारमा भएका सम्पूर्ण हाम्रा बाहरू बाजेहरूले अब ठाउँ खाली गर्नुपर्छ। युवाहरू आइसके, अब ठाउँ खाली गर्नुपर्छ। किनभने यो देशले भोग्नुसम्म दुर्दशा भोगिसक्यो, अहिलेसम्म लुटपाट भइरहेको छ। यो युवाले टुलुटुलु हेरेर बस्न सक्दैन। हामीलाई राम्रो थाहा छ यो देश बन्नको लागि एउटा स्वाभिमानको निम्ति काम गर्नुपर्छ, अर्को समृद्धिको निम्ति काम गर्नुपर्छ। त्यसो भएको हुनाले स्वाभिमान कसको लागि? स्वाभिमान जो यहाँ प्रशासनका सुरक्षाकर्मीका साथीहरू हुनुहुन्छ, हामी युवा साथीहरू छौँ, आम नागरिक छौँ, हामीले के भनेका छौँ भने प्रधानमन्त्री त के, यो देशको सबैभन्दा हाइरार्कीमा माथि राष्ट्रपति हो, काम चलाउ भए पनि राष्ट्रपति हो, त्योभन्दा माथि पहिला नागरिक लेखिनुपर्छ, नागरिकलाई अधिकार दिइनुपर्छ र नागरिकलाई अधिकार सम्पन्न बनाइसकेपछि मात्रै यो देशमा अरू कुरा हुन्छ, यो देशमा शान्ति आउँछ। र नागरिक माथि किन क्वेसन उठ्न सक्छ, नागरिक माथि किन हो भने यी बालुवाटारमा सिंहदरबारमा हामीले पठाएकाहरू हाम्रा नेता होइनन्, हाम्रा नोकरहरू हुन्। हामीले के भनेर पठायौँ भने मैले भ्याइनँ, तिमी गएर मेरो काम गर भनेर पठायौँ। तर के भइदियो, हाम्रो काम होइन, त्यहाँ गएर जनताको काम होइन, त्यहाँ गएर भ्रष्टाचार गर भनेर सुनेको पाइयो। त्यसै भएको हुनाले अहिलेसम्म भ्रष्टाचारले यो देश फिलफिलो भयो। हामीले यो कुरा गरिराख्दाखेरि कर्णालीभन्दा लामो नदीको लामो, त्योभन्दा लामो लाइन विदेशी नै युवाहरू, ऊर्जाशील युवाहरूको अहिले टिआइएमा लाइन छ। यो कति दुःखद कुरा हो। यो सबै केले गर्दा हो? भ्रष्टाचारले गर्दा हो साथी हो। यो देशमा भ्रष्टाचार नहुने हो भने कम्तीमा एउटा मजदुरको तलब 1 लाख हुन्छ, म यो ग्यारेन्टीका साथ भन्छु। कम्तीमा 1 लाख तलब यी हाम्रा चाहिँ सुरक्षाकर्मी साथीहरूको हुनुपर्छ। कम्तीमा पनि एउटा पिएनको तलब 1 लाख हुनुपर्छ, एउटा मजदुरको तलब 1 लाख हुनुपर्छ न्यूनतम। त्यसो भएको हुनाले यी गर्नलाई के गर्नु पर्यो? 1 लाख तलब बनाउनको लागि भ्रष्टाचार रोक्नु पर्यो। भ्रष्टाचार गर्नेहरूलाई त्यो कुर्सीबाट हामी, यो त साङ्केतिक रूपमा आन्दोलन हेर्नुहोस् होइन, अहिले आन्दोलन देश अहिले पनि चितवन, धनगढी, पोखरा लगायत अरू ठाउँहरूमा पनि साथीहरूले यसरी साङ्केतिक रूपमा यसरी भेला भएर आफ्नो कुराहरू राखिराख्नु भएको छ, सत्तालाई प्रश्न सोधिराख्नु भएको छ। हामी प्रश्न सोध्न चाहन्छौँ, केपी ओलीजी तपाईँको पार्टी बनाउनलाई यो युवाहरूको पनि योगदान छ, प्रचण्डजी तपाईँको पार्टी बनाउनलाई यो युवाहरूको पनि योगदान छ, देउबाजी तपाईँको पार्टी बनाउनलाई यो युवाहरूको पनि योगदान छ। तर युवाहरूले त्यो पार्टीहरू यसरी भ्रष्टित होस् भनेर बनाउनलाई कम्मर कसेर हिजो ज्यान दिएका थिएनन्, समय दिएका थिएनन्, पसिना बगाएका थिएनन्, रगत बगाएका थिएनन्। आज धोका भइसकेको छ। त्यही भएको हुनाले सबैले आफ्नो पार्टी छोडेर स्वतन्त्र नागरिक युवाहरू भइसके, युवाहरू आइसके। अब बालुवाटार खाली गर्नुहोस्, खाली गर्नुहुन्न भने हामी घिसारेर बालुवाटारबाट निकाल्नेछौँ, घिसारेर हामी निकाल्नेछौँ। र युवाहरूले यो देशमा साँच्चै स्वाभिमान ल्याउनेछ, समृद्धि ल्याउनेछ। यो देश त कत्रो न छ, अत्यन्तै सुन्दर तर सानो। यसको चौडाइ 150 माइल हो, लम्बाइ 500 माइल हो। 150 इन्टु 500 को यो टेरिटोरी बनाउनलाई आज युवाहरू सक्षम छन्। IT टेक्नोलोजीमा, साइन्समा, इकोनोमीमा, पोलिटिक्समा, आइडियोलोजी बनाउने कुरामा, हरेक काम गर्ने कुराहरूमा युवाहरू सक्षम छन्। आज यो बालुवाटारको परिसरमा आउने युवाहरू कुनै पनि मास्टरले रेस्ट्रिकेट गरेको, मेट्रिक फाइल गरेको विद्यार्थीहरू होइनन्, सक्षम युवाहरू हुन्। यो युवाहरूलाई कमजोर ठानियो भने, ठान्नुहुन्छ भने तपाईँहरूको अब दुर्दशा सुरु भएको छ, सुरु हुनेछ। यो देश बनाउनलाई अब युवा आउनै पर्छ। भ्रष्टाचार अघि कुरा आयो, प्रेम दाई यही अख्तियारको प्रमुख हुनुहुन्छ, उहाँले केही पनि गर्न सक्नुहुन्न। पहिलो कुरा त त्यो अख्तियार जुन अनुसन्धान आयोग छ त्यही खारेज गर्नुपर्छ। हामीले के भनेका छौँ, अख्तियार अनुसन्धान आयोग खारेज गरिनुपर्छ र त्यसको ठाउँमा हामीले we need ombudsman भनेका छौँ। जनलोकपाल चाहिन्छ। जिन्दगीभरि आफ्नो ऊर्जावान समयमा दुनियाँ दलालसँग, काला बजारीहरूसँग साँठगाँठ गरेर देश लुट्ने, भ्रष्टाचार गर्ने अनि त्यो भ्रष्टाचारको दलदलबाट निस्कनको लागि त्यो अख्तियारको प्रमुख भएर जाने।
अख्तियारको पदाधिकारी भएर जाने अनि त्यहाँ गएर आफ्नै गल्ती आफ्नै भ्रष्टाचार ढाकछोप गर्ने अखडा भएको छ अख्तियार। यो हामीलाई प्रष्ट रूपमा थाहा छ। त्यसो भएको हुनाले हामी अख्तियार अनुसन्धान आयोगकै खारेज गर्छौँ, त्यहाँ हामी जनलोकपालको माग गर्छौँ र हामी चाहन्छौँ यो देशमा सबैको स्वाभिमान हुनुपर्छ, एउटा सिपाहीको स्वाभिमान हुनुपर्छ, एउटा मजदुरको स्वाभिमान हुनुपर्छ, एउटा मास्टरको स्वाभिमान हुनुपर्छ, सबैको स्वाभिमान हुनुपर्छ। यहाँ एकजना राष्ट्रपति, एउटा प्रधानमन्त्री, एउटा मन्त्री, एउटा ठुला ठालीको मात्रै रजगज गर्ने देश होइन यो। यो सबै हामी नेपालीहरूको देश हो। यो देशको माया सबैभन्दा बढी हामीलाई छ र हामी यो बालुवाटार, यो सिंहदरबार त्यसै घेराउ गरिरहेका छैनौँ, हामी काम नपाएर आइरहेका छैनौँ। साँच्चै हामी बालुवाटार वैधानिक रूपमै खाली गर्नेछौँ, शक्तिशाली बलसहित खाली गर्नेछौँ र त्यो भ्रष्टहरूलाई घिसारेर घिसारेर हेर्नुहोस्, लतारेर यहाँ कोही गद्दाफी हुनेवाला छन्, हेर्नुहोस्, कोही चाहिँ यहाँ भिल्लुपाई हुनेवाला छन्। हामी युवाहरूले त्यो तहसम्म आँट गर्न सक्छौँ, घिसारेर निकाल्नेछौँ। त्यसो भएको हुनाले होसियार, आजैदेखि भ्रष्टाचार गर्न छोड्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्न लाग्नुहोस्। हामी यो अपिल गर्दछौँ, यो सम्पूर्ण नेपालीहरूको अपिल हो भन्दै यो देशमा स्वाभिमान चाहिन्छ, समृद्धि चाहिन्छ, भ्रष्टाचार जिरो टोलरेन्स हामी सहन सक्दैनौँ। यसको शून्यमा झार्नु पर्दछ। शून्यमा झार्नको लागि हामी सबै युवाहरू लाग्नेछौँ। म एक दुईवटा नारा लगाउँछु।
5 वर्ष अध्याय थप्न पाइँदैन। युवा अब जुट्दैछन्, नेताहरू भाग्दैछन्, जनता अब जुट्दैछन्, नेताहरू भाग्दैछन्। एकदम धेरै धेरै धन्यवाद जति पनि जनताहरू, नागरिकहरू यो देशलाई माया गर्ने, यो देश बस्नुपर्छ, यो देश बन्नुपर्छ भनेर हाम्रो यस कार्यक्रमलाई, आन्दोलनलाई आफ्नो काम छोडेर आफ्नो बाध्यताका बावजुद पनि यहाँ आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस शान्तिपूर्ण आन्दोलनमा नेपाल प्रहरीको तर्फबाट एकदमै सुरक्षा दिनुहुने, हामीलाई माया गर्नुहुने हाम्रा आदरणीय सुरक्षाकर्मी दाजुभाइ, जसको 16 वर्ष अज्ञात हुनुपर्छ र अहिलेको तलबले हुँदैन, हो कि होइन? 22 अरबले खान पुग्छ होइन? पुलिसको पेन्सन रोक्ने होइन? नेतालाई सुविधा, सेवा सुविधा दिन सक्छस्, भ्रष्टाचारीहरूलाई घर भाडा, गाडी भाडा, दुनियाँ भाडा दिन सक्छस्। आज हाम्रा कर्मचारी, हाम्रा पुलिसले केही पाएछन्? यिनका उहाँहरूका छोराछोरीलाई पढाइदिएछस् तिमीहरूले। हाम्रा आज सन्तोष, हाम्रो भाइ दीपक देवकोटा भाइ, सन्तोषजी, हाम्रो सतीशजी, तारा भाइ, हाम्रो राजकुमार तिमिल सिन्हा लगायतका साथीहरूलाई यो गद्दार चोरहरूले यो आन्दोलन एकदम अगाडि बढ्छ, देशव्यापी जान्छ भनेर आज हिरासतमा राखेका छन्। गृह मन्त्रालय होइन, सम्पूर्ण अनुसन्धान ब्युरोलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ, तत्काल बिना शर्त हाम्रा साथीहरूलाई रिहाई गरिदिनु होला। दमनले रोकिनेवाला छैन, आगोको झिल्को हो। तपाईँले जति पराल हाल्नुहुन्छ नि, जति हामीलाई दमन गर्न खोज्नुहुन्छ, जति पानी हाल्न खोज्नुहुन्छ, त्यसलाई हामीले अक्सिजनको रूपमा लिएर, पेट्रोलको रूपमा लिएर यो आगो दन्किनेछ, यो आगो बल्दै जानेछ। देशमा बङ्गलादेशभन्दा, श्रीलङ्काभन्दा, अफगानिस्तानभन्दा गरिब यो चोर नेताहरूले बनाएको हुन् कि होइन हाम्रो देशलाई? तिनीहरूले भन्दा धेरै भ्रष्टाचार गरेका हुन् कि होइनन्? देशबाट युवा बेच्ने, गण्डकी बेच्ने, महाकाली बेच्ने, कोशी बेच्ने, युवा बेच्ने, युवती बेच्ने, सबै बेच्ने यिनीहरूले गरेका हुन् कि होइनन्? अब जनता जुट्नुपर्छ पर्दैन? उठ्नुपर्छ पर्दैन? हरेक महिना 1 लाख युवा विदेश गइरहेछन्, हरेक दिन 15 लाख विदेशबाट आइरहेछ, हरेक दिन 20 देखि 25 जनाले आत्महत्या गरेका छन्। कारण यिनीहरू हो कि होइन? हामी जन्मिँदादेखि यिनीहरू मात्रै छन् कि छैनन्? एक वर्ष मात्रै हामीले यो विद्रोह ढिला गऱ्यौँ, एक वर्ष मात्रै हामीले यिनीहरूलाई लपेट्न सकेनौँ भने अर्को वर्ष अहिलेभन्दा 10 लाख युवा कम हुनेछन्, अहिलेभन्दा अर्को वर्ष 1.5 लाख युवाले ज्यान गुमाउनेछन्, होइन? हजारौँ युवाहरूले आत्महत्या गर्न बाध्य हुनेछन्। आज तपाईँले हेर्नु भएको छ कतिजना सहकारी पीडित छन्, 74 लाख सहकारी पीडित आज खानु न पिउनु छ उनीहरूलाई, न बस्न सकेछन् न हिँड्न सकेछन्। लघुवित्तले कति तनाव दिइरहेछ। आज हरेक 4 घरमा एउटा घर लिलाममा छ। आज हजुरहरूका व्यापारहरू 80-90% व्यापार आज बन्द हुने अवस्थामा छन्। आज यहाँ खोलेका स्कुलहरूमा पढ्ने विद्यार्थी छैन, क्याम्पसमा पढ्ने विद्यार्थी छैन। यो देश आज मरुभूमि हुँदैछ, यो देश आज वृद्धाश्रम जस्तो भएको छ। न युवा छ न बालबालिकाहरू पनि अहिले बाहिर जन्माउन थालिसके। आज 45 डिग्रीको घाममा हाम्रो खाडीमा हरेक दिन 5 देखि 10 जनाहरू ज्यान गुमाउनु परेको छ। यिनीहरू हत्यारा हो क्या यसको? आज हामी युवालाई आज डाक्टर देशमा बस्न सकेन, इन्जिनियर देशमा बस्न सकेन, वकिल देशमा बस्न सकेन, कर्मचारी देशमा बस्न सकेन, पढलेको भनौँ न एउटा पुलिस दाजुभाइहरू पनि यहाँ सकिसकेपछि उहाँले देशमा बस्ने अवस्था छैन, फेरि विदेश जानुपर्छ उहाँहरूलाई नि। यहाँका पत्रकारहरूलाई आज देशमा बस्न सक्ने वातावरण छैन यहाँनिर, हो कि होइन? यो नेता र वरिपरिका माडे व्यापारी, दुई चारवटा व्यापारी बाहेक यो देशमा कोही खुसी छ? कोही बाँच्न पाछ, कोही हाँस्न पाछ? कतिन्जेल रुने, कतिन्जेल सहने, एउटा सीमा हुन्छ नि सहनुको पनि, होइन र? अति भयो होइन र? होइन, अति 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 भइसक्यो। हेर केपी ओली, हेर प्रचण्ड, हेर शेरबहादुर देउवा, तिमीहरूले हामी जन्मेदेखि जनता लडाउने, कहिले पार्टीका नाममा, कहिले जातका नाममा, कहिले धर्मका नाममा, र कहिले यो सङ्गठन, कहिले उपसङ्गठन, विद्यार्थी विद्यार्थी लडाउने, मजदुर मजदुर लडाउने, हरेक हरेक लडाउने, र जहिले पनि आफू आफू नेता बन्ने र विदेशीको गुलाम बन्ने। यो बाहेक के गरिस् तिमीहरू? राम्रो काम गरिस्? एउटा के गरिस् यो देशमा भन्न सक्छस्? हाम्रो देश गरिब देश होइन, सोच गरिब भएर, शिक्षा गरिब भएर, नीति गरिब भएर कहिले अमेरिकाले चलाइरहेछ, कहिले इन्डियाले चलाइरहेछ, कहिले चाइनाले चलाएको छ। यो देश देशै नरहने अवस्था आइसक्यो होइन। हाम्रो शिक्षा विदेशीको गुलाम बन्ने शिक्षा छ होइन। हाम्रो स्वास्थ्य आज अस्पतालमा गयो भने एक वर्षसम्म अपरेसनको पाला आउँदैन। बिरामी उपचारको लागि बेड पाउन पर्यो भने होइन, एउटा सोर्स पर्सनलाई बेड पाइँदैन। जनता तिमीहरू कतिन्जेल सहन्छौ, कतिन्जेल हेरेर बस्छौ? जबसम्म मला पर्दैन तबसम्म यो समस्या समस्या होइन जस्तो लाग्छ। देशको मुख्य समस्या यही हो। आज कसैको छोरा, कसैको लास काँसको बाकसमा आयो होला, भोलि तपाईँको छोराको आउन सक्छ, भोलि तपाईँको छोरीको आउन सक्छ। आज कसैले पैसा नभएर उपचार मर्न पर्यो होला, भोलि तपाईँलाई मर्न पर्न सक्छ होइन, तपाईँलाई भोलि गाह्रो पर्न सक्छ। आज निर्मला पन्त जस्ताहरू अन्यायमा पर्यो होलान्, भोलि तपाईँलाई अन्याय पर्न सक्छ। आज लाखौँ सहकारी पीडितलाई अन्याय पर्यो होला, बैंकिङ पीडितलाई अन्याय पर्यो होला, सबैलाई अन्याय पर्यो होला, भोलि तपाईँलाई पर्न सक्छ। त्यही भएर अब यो आन्दोलन आज यहाँ मात्र होइन, हाम्रो पोखरा होइन अनि चिप्लेढुङ्गामा पनि छ, चितवनको 24 कोटीमा नि हाम्रो आन्दोलन चलिरहेछ, हेटौडा निजगढमा पनि हाम्रो आन्दोलन चलिरहेछ, बुटोलमा एकछिनमा सुरु हुँदैछ, झापादेखि दार्चुलासम्म जो जसले हेर्दै हुनुहुन्छ, जो जसले देख्नु भएको छ, यो सरकारलाई लपेट्नका लागि यो प्रहरी दाजुभाइहरूलाई परिचालन गरेको छ नि, उहाँहरू पनि हामीलाई माया गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। नेपाल आर्मीले पनि हामीलाई माया गर्छ, हामीलाई साथ दिनुहुन्छ। किनकि कोही पनि पुलिसले राम्रोसँग गरिखान पाएको छैन, कोही पनि सेनाहरूले राम्रोसँग यो देशमा गरिखान पाएको छैन। हामी आज 2-4 हजार भयौँ होला, तर अब 2-4 हप्ताभित्रै यहाँ हामी 1-2 लाख युवाहरू, 1-2 लाख नागरिकहरू आउनुहुनेछ। त्यसपछि पुलिसहरूले पनि ल जानुहोस्, ब्यारिकेड खुल्ला छ, बालुवाटारमा लड्नुहोस् भनेर उहाँहरूले आफै पठाउनुहुन्छ। बाचा भयो, ग्यारेन्टी भयो। हामीलाई अस्ति पनि बिआइसिसी घेर्दै गर्दाखेरि बानेश्वरमा उहाँहरूले रोक्नुभयो, अस्ति थोरै थियौँ, अलिकति धेरै भएर आउनुहोस्। हिजो सिडिओसँग नि भेट भएको छ, अनि सबैसँग भेट भएको छ, उहाँहरू पनि वाक्क दिक्क प्याक्क हुनुभएको छ यही सरकार, यही चोरहरूलाई देखेर। हामी मात्र होइन, यो देशमा आज डाक्टरहरू तपाईँहरू पनि यो देशमा स्यालेरी बढोस्, सेक्युरिटी होस्, गरिखान पाऊँ भन्न चाहनुहुन्छ भने, इन्जिनियरहरू तपाईँहरू यो देशमा भ्रष्टाचार नगरिकन, नठगिकन, नलुटिकन यो देशमा अगाडि बढ्न चाहनुहुन्छ भने, किसानहरू तपाईँहरू आफ्नो उत्पादनको ग्यारेन्टी सरकारले गरिदियोस्, बिउ मल बिरुवा सरकारले पुर्याइदियोस् भन्ने चाहनुहुन्छ भने, सहकारी पीडितहरू तपाईँको सहकारी सरकारले जिम्मा गरेर, सरकारले भनौँ न जिम्मा लिएको, सरकारबाट आधिकारिकता पाएको संस्थामा लगेर हालेको पैसा खाइदिएर सरकार जिम्मेवारी हुनुपर्छ पर्दैन? यदि सरकार जिम्मेवारी हुनुपर्छ लघुवित्तले पैसा दिनुपर्छ, ब्याङ्कले अहिले लिलामी गर्न पाउँदैन, ब्याज बढाउन पाउँदैन, जनतालाई व्यापारीहरूलाई बचाउनु पर्छ। आज ट्याक्सी व्यवसाय, आज यातायात व्यवसाय, आज होटेल व्यवसाय, आज स्वास्थ्य व्यवसाय, आज शिक्षा व्यवसाय, हरेक व्यवसायहरू मर्नु कि बाँच्नुको अवस्थामा छन्। हरेक महिना 60,000 1 लाख युवाहरू विदेश गयो भने तपाईँले खोलेका किराना पसलमा कसले खाइदिने, तपाईँले खोलेका उद्योगमा कसले खाइदिने, तपाईँको उत्पादन कसले सदुपयोग गरिदिने, होटेलमा को बस्दिने? देश बन्यो भने तपाईँ बन्ने हो, म बन्ने हो, उहाँ बन्ने हो, उहाँ बन्ने हो, उहाँ बन्ने हो, सबै बन्ने हो। देशै नबन्यो भने जति दुःख गरे पनि केही हुँदैन। दुःख गर्नुभएको छ, हामी दुःख गर्न पछाडि हट्ने व्यक्ति होइन, दुःख गर्ने हो। तर दुःख गर्दा गर्दै पनि हामीलाई गरी खान नदिने यो चोर लुटेरा भ्रष्टाचारीहरूलाई लखेट्ने कि नलट्ने,